साथीहरू, आज हामी टियुको यो खेल मैदानमा आएका थियौँ। अलिकति ढिलो गरी आइयो भनौँ, हाम्रो गल्ती भयो होला, तर हामी टिकट प्राप्त गरेनौँ। पछाडि उभिएर हेर्न पनि हामी टिकट प्राप्त गरिएन है। अब हामीले के गर्दैछौँ भने कुनै कुनै रुखहरू त्यस्तो छ कि सजिलो त्यस्तो खाले रुखहरू चाहिँ रुख खाली भएमा हामी त्यतातिर चाहिँ अब रुखमा गएर आजको क्रिकेट चाहिँ हेर्ने भन्ने हाम्रो रणनीति छ बन्यो।
रुखमा चढ्दै हेर्ने खाली भयो,
अब टिकट पाइएन, उभिएर हेर्न पनि हामी टिकट पाइएन। हेर्नुहोस् है, नेपालको पोजिसन यस्तो छ आज खेल।
रुख खाली भयो, रुखमा चढ्ने हेर्ने।
ल है।
हो महानुभावहरू, हामी यो फिल्ड हेऱ्यौँ। ल हेर्नुहोस् त, रुखमा चाहिँ मान्छे चढिरहेका छन्, रुखबाट क्रिकेट हेरिरहेका छन्। तिनीहरू खुट्टा भाँच्यो लोट्यो भने के हुन्छ? एउटा मात्र रुखमा होइन, हरेक रुखहरूमा मान्छे फले जस्तो छ।
गयो आउट भयो। होइन, उसले रेफ्रीलाई मागेछ।
यस्तो किसिमको चाहिँ विचित्र बिहाल छ किर्तिपुर ग्राउन्डमा।
सिक्स रहेछ, सिक्स।
अब त्यस यत्र मान्छेहरू व्यवस्थापनै गर्न सकेको छैन। यसलाई व्यवस्थापन गर्ने हो भने मान्छेलाई हजारौँ पैसा त्यहाँ चाहिँ हुन्छ, उपलब्ध हुन्छ।
ए परै हेर्न पाइएन, बाहिर आएर।
त्यो बोर्डहरू यसरी बोर्डहरू नियतवश छेकेका छन् त्यहाँ चाहिँ। किन छेक्न पर्यो? ती सबै बोर्डहरूलाई हटाएर पछाडि बनाउने, ग्राउन्डहरू ठुलो बनाउने। यसको एरिया भूगोल पनि एकदम मिलेको रहेछ। सबै एरियाहरू बनाएर यसको कम्पाउन्ड चाहिँ ठुलो बनाउने हो भने आयस्रोतको ठुलो माध्यम हुन्छ। जम्मा त्यो भित्र चाहिँ 12,000 मात्रै चाहिँ अट्ने क्षमता रहेछ त्यहाँभित्र चाहिँ भने यत्र चाहिँ हजारौँ मान्छेहरू चाहिँ बाहिर छ। यसलाई चाहिँ व्यवस्थापन गर्ने विषय चाहिँ खै राज्यको ध्यान जानु पर्यो, क्यानको ध्यान जानु पर्यो।
पुरै यो सबै मान्छेहरू चाहिँ टिकटको भिड थियो, टिकट कसैले पाएनन्। अनलाइन गर्नेहरूले त पाए कतिपयले होइन, टिकट नपाएर हामी त्यत्तिकै बाहिर चहरबाट हेरिरहेको छौँ। वास्तवमा मलाई यस्तो लाग्छ कि यो फिल्ड चाहिँ अलिक ठुलो बनाएर यत्रो मान्छेहरूबाट त केही न केही पैसा त हुन्थ्यो। बाहिरै बसेर टाढा बसेर नर्मल टिकट बेचे पनि त राम्रो हुन्थ्यो नि। यो बोर्डहरू हटाइदिने, यो बोर्डहरू साइड साइडमा ल्याउने गर्ने, यसलाई व्यवस्थापन गर्ने हो भने त धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ कि। हामी त हेर्नै पाइएन, त्यो चहरबाट यसो मन शान्त मात्रै गरेको।
क्रिकेटमा नेपाली दर्शकको जति क्रेज छ त्यो अनुसार।